नेपाल शेर्पा संघले छैटौँ महाधिवेशन गर्दैछ। आगामी 4, 5 र 6 गते काठमाडौँमा छैटौँ महाधिवेशन हुँदैछ, जसले नयाँ नेतृत्व पनि चयन गर्दैछ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल शेर्पा संघको केन्द्रीय महासचिव ङवाङ सोनाम शेर्पा। उहाँसँग हामी कुराकानी गर्दैछौँ भावी नेतृत्व अब कस्तो आउनुपर्छ। उहाँ चाहिँ अध्यक्षको लागि आफ्नो आकाङ्क्षा पनि व्यक्त गरिरहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज तपाईँहरूको भवन यो केन्द्रीय कार्यालय तपाईँहरूले आज उद्घाटन गर्नुभएको छ। तपाईँ महासचिव पनि हुनुहुन्छ, यो कसरी सम्भव भयो?
यो चाहिँ विश्वभरि छरेर रहेका शेर्पाहरूले चाहिँ भनौँ न नेपाल शेर्पा सङ्घ यानि कि याम्बु शेर्पा चिचोकलाई चाहिँ यसलाई सबल बनाउनु पर्छ, सक्षम बनाउनु पर्छ र सबै शेर्पाहरूको साझा बनाउनु पर्छ। र यसले चाहिँ राज्यमा पनि एउटा अस्तित्वबोध गराउने खालको चाहिँ एउटा चाहिँ संस्था हुनुपर्छ भन्ने अभिप्रायले यो विश्वभरि रहेका शेर्पाहरूको एउटा साझा प्रयासबाट चाहिँ यो सफल भएको छ। र यो चाहिँ हामी यहाँ रहेका र बाहिर रहेका सबै साथीहरूको साथ, सहयोग र समर्थनको कारणले चाहिँ यो अहिले नारायणटारको चाहिँ यो सघन बस्तीमा, शेर्पाहरूको सघन बस्तीमा चाहिँ यो 18.5 आनामा चाहिँ बनेको 11,000 स्क्वायर फुटको चाहिँ भव्य र सभ्य भवनको चाहिँ स्थापना भएको छ। यो चाहिँ एउटा सबैको साझा पहल र प्रयत्नबाट चाहिँ सम्भव भएको छ।
यो तपाईँहरूको एउटा सपना पनि थियो होला, आज पुरा भएको छ। यसमा चाहिँ यो सफलताको श्रेय कसलाई दिन चाहनुहुन्छ?
यसको सफलताको श्रेय चाहिँ कार्य समितिका सम्पूर्ण साथीहरूको चाहिँ भगीरथ प्रयत्नका कारण र सम्पूर्ण दाताहरूको चाहिँ भनौँ न स्वच्छ मन, खुला दिलका कारण र हाम्रो नेतृत्व गर्नुहुने हाम्रा अध्यक्षज्यू हैन, सम्पूर्ण पदाधिकारी साथीहरू र सम्पूर्ण विश्वभरि छरेर आएका साथीहरूको चाहिँ एउटा सत् मन, सत् प्रयास र सद्भावको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सम्भव हुन सकेको हो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूले अब केही दिनमै छैटौँ महाधिवेशन गर्दै हुनुहुन्छ। यो छैटौँ महाधिवेशन कहिले हुँदैछ, के कसरी गर्दै हुनुहुन्छ?
छैटौँ राष्ट्रिय महाधिवेशन चाहिँ हाम्रो शेर्पाहरूको साझा थलो शेर्पा सेवा केन्द्रमा चाहिँ काठमाडौँमा पौषको 4, 5 र 6 गते हुन गइरहेको छ। र त्यसमा चाहिँ हाम्रो सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङज्यूको प्रमुख आतिथ्यमा हुन गइरहेको छ भनेदेखि यसमा हाम्रो विधानले दिएअनुसार, विधानले व्यवस्था गरे अनुसार 43 जिल्लाहरूमा भनौँ सबैमा त गठन भइसकेको छैन, तथापि अहिले 27-28वटा जिल्लाहरूमा गठन भइसकेको छ। 278वटा पालिका, त्यसै गरिकन 1000भन्दा बढी चाहिँ वडा छ। त वडा पालिका भन्दा मतलब गाउँपालिका, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका हुँदै जिल्ला गठन भएर चाहिँ अहिले चाहिँ जम्मा लगभग 500को हाराहारीमा त्योभन्दा बढी सङ्ख्यामा चाहिँ प्रतिनिधित्व चयन भएर आउँछ। र त्यो प्रतिनिधित्व चयन भइसकेपछि त्यो प्रतिनिधिहरूबाट चाहिँ यो 4 र 5 गते र अझै सहमति हुन सक्यो भने 4 र 5 गते हाम्रो सम्पन्न हुन्छ। तर यो सहमति हुन सकेर प्रक्रियामा गयौँ भनेदेखि 6 गते पनि हुनसक्छ। त्यही कारणले हाम्रो तयारी त्यो छ र विभिन्न जिल्लाहरूबाट प्रतिनिधिहरू आउने क्रम जारी छ।
छैटौँ महाधिवेशन पनि हो तपाईँहरूको। यो महाधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्दैछ भनेपछि यसको चाहिँ के अर्थ राख्छ? यसपाला छैटौँ महाधिवेशनले सम्पूर्ण शेर्पा समुदायहरूका लागि यो महाधिवेशन कतिको अर्थपूर्ण छ?
यो शेर्पाहरूको लागि एउटा अहम विषय बनेको छ। यो शेर्पाहरूको साझा संस्था हो। यो नेपालभरि रहेका शेर्पाहरूको झन्डै झन्डै हामी चाहिँ दाबी गर्छौँ, तथ्याङ्कले एउटा भने पनि अथवा हामीले मिथ्याङ्क भने पनि केही भने तापनि हामीले चाहिँ 5 लाख शेर्पाहरूको साझा संस्था हो। र यो विश्वभरि रहेका शेर्पाहरू लगायत अन्य जातीय समुदायहरूले पनि शेर्पाहरूको चाहिँ एउटा साझा संस्था भएकोले एउटा महत्त्वपूर्ण ढङ्गले हेरेको त छँदैछ। र यसले चाहिँ अब भनौँ न आगामी दिनहरूमा चाहिँ शेर्पाहरूको चाहिँ कार्ययोजना कसरी बढाएर लाने हैन, गुरु योजना कसरी बढाएर लाने, शेर्पाहरू चाहिँ मेन स्ट्रिममा कसरी चाहिँ पुर्याउने, मेन स्ट्रिम कसरी गर्ने, मेन स्ट्रिमिङ कसरी गर्ने लगायत शेर्पाहरूको भाषा, धर्म, संस्कृति, संस्कारको संरक्षण सम्वर्धन मात्र नभएर यसको चाहिँ विकास पनि कसरी जाने भन्ने एउटा हामीलाई एउटा चुनौती छ भनेदेखि आजको 21औँ शताब्दीमा र प्रतिस्पर्धी कसरी बनाएर लाने शेर्पा समुदायलाई, शेर्पाहरूको युवाहरूलाई हैन, त्यो खालको चुनौतीहरू पनि छ। र चुनौती छ।
र त्यसलाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्छ। र यसको लागि चाहिँ हामीले यावत ढङ्गले चाहिँ एक्सर्साइज गरेर शेर्पाहरूलाई चाहिँ भनौँ न एउटा अभिमुखीकरणको कार्यक्रमहरू हुनसक्छ, होइन, अवेरनेसको कुरा कार्यक्रम हुनसक्छ, इम्पावरमेन्टको कुराहरू हुनसक्छ, होइन, यी लगायत भनौँ न एउटा अल्पकालीन र दीर्घकालीन कुराहरू योजनाहरू हुनसक्छ। त्यसलाई चाहिँ हामीले अवलम्बन गर्दै शेर्पाहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा प्रवाहीकरण गर्ने चाहिँ नेपाल शेर्पा सङ्घको चाहिँ मूल ध्येय चाहिँ हुन जान्छ। यहाँ चाहिँ
भनेपछि यो महाधिवेशनमा तपाईँहरूका केही कार्यपत्रहरू प्रस्तुत हुने अथवा केही ठोस भावी योजनाहरू प्रस्तुत हुने त्यस्ता कार्यक्रमहरू केही बन्छन्?
हाम्रो यो छैटौँ राष्ट्रिय महाधिवेशनमा अब महासचिव, म आफै महासचिव भएकोले महासचिवको चाहिँ भनौँ न यो अवधारणा पत्रहरू, होइन, कार्यक्रमहरू, होइन, कार्ययोजनाको प्रगति विवरणहरू पनि प्रस्तुत हुन्छन् भनेदेखि अब हामी भावी दिनहरूमा नेपाल शेर्पा सङ्घको चाहिँ भनौँ न कसरी चाहिँ गन्तव्य पहिलाउने त भन्ने कुरो हुन त अब यस विधानले पनि एउटा स्पष्ट गरेको छ, हाम्रा उद्देश्यहरू प्रष्टै छन्, होइन, ती लगायत त्यसलाई पनि कसरी चाहिँ भनौँ न एउटा व्यवस्थित गर्ने, होइन, कार्ययोजना कसरी बनाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ त्यो खालको चाहिँ खाकाहरू पनि हामीले कोर्ने र त्यसलाई चाहिँ हाम्रो कन्सेन्ट लिने र त्यसलाई चाहिँ लिगली बाइन्डेड डकुमेन्ट बनाएर कसरी चाहिँ जन जनमा पुऱ्याउने, वडा वडासम्म पनि पुऱ्याउने भन्ने कुरा चाहिँ हामीले चाहिँ त्यो कार्यक्रम चाहिँ कार्यक्रमिक ढङ्गले चाहिँ हामी जाने चाहिँ हाम्रो कार्यक्रम रहेको छ।
यो आफ्नो कार्यकालको प्रगति विवरण, यो महाधिवेशन भनेको चाहिँ तपाईँहरूको नयाँ नेतृत्व चयन गर्ने एउटा महाधिवेशन पनि हो। सबैले भोलिका दिनमा शेर्पा समुदायलाई कसरी अगाडि लाने, तपाईँले भने जस्तो मेन स्ट्रिममा कसरी ल्याउने भन्ने एउटा नेतृत्व छान्ने बेला पनि आएको छ। त्यो नेतृत्वको लागि तपाईँहरूले महासचिव हुनुहुन्छ, अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ। तपाईँलाई अबको नेतृत्व किन?
शेर्पा समुदायमा मैले भनौँ न विद्यार्थी कालदेखि नै मेरा जीवनका क्रिम समयदेखि नै मैले यो समुदायमा लगाएको छु। चाहे त्यो नेपाल शेर्पा विद्यार्थी मञ्च स्थापना कालदेखि मैले संस्थापक रूपमा काम गरेको छु। त्यस लगायत अब विदेशमा रहँदाखेरि पनि आफ्ना कामको सिलसिलामा जाँदाखेरि पनि मैले न्युयोर्क शेर्पा एसोसिएसन, जो चाहिँ अहिले शेर्पाहरूले मात्रै होइन संसारमा रहेका नेपालीहरूले गर्व गर्ने एउटा थलोको रूपमा युनाइटेड शेर्पा किदुको, त्यसमा पनि मैले रहेर काम गरिसकेको छु। र नेपालमा पनि अब युवा सङ्गठन गर्नेदेखि लिएर हरेक कामहरूमा चाहिँ मेरो चाहिँ एउटा चाहिँ लगानी परेको छ। मैले चाहिँ त्यसमा चाहिँ समय खर्चेको छु, मैले दिमाग खर्चेको छु, होइन। र त्यो हिसाबले पनि सम्पूर्ण शेर्पाहरूको विशेष गरिकन युवा पङ्क्तिहरूले अब तपाईँहरूले यसरी खटेर डटेर लडेर मात्रै होइन, अब त्यो मूल नेतृत्वमै तपाईँ जानुपर्छ, ताकि त्यसले चाहिँ एउटा भनौँ न कुरा बुझेको, भिजन बुझेको र अन्तर्राष्ट्रिय फोरमहरूमा पनि शेर्पाहरू मात्रै नभएर चाहिँ समग्र यो उपेक्षामा, दमनमा, सीमान्तकरणमा र स्वामित्व हरण र बहिष्करणमा परेको समुदायहरूको चाहिँ आवाज चाहिँ मुखरित गर्नका लागि पनि तपाईँ त्यो स्थानमा पुग्नुपर्छ भन्ने छ। र मैले हिजोका दिनहरूमा पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो कुराहरूलाई चाहिँ एकदम सघन ढङ्गले उठाएको थिएँ र यो कतिपय कुराहरू चाहिँ लागू पनि भएका छन्। र नेपाल आफै पक्ष राष्ट्र भएर चाहिँ अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि र महासन्धिहरूमा हस्ताक्षर गरेको छ। त्यो कुराहरूलाई पनि राज्यले चाहिँ भनौँ न एउटा इम्प्लिमेन्ट गर्नको लागि, व्यवहारमा उतार्नका लागि चाहिँ, कार्यान्वयन गर्नका लागि चाहिँ हामीले बहस गर्ने, पैरवी गर्ने र राज्यलाई चाहिँ यो ढङ्गले चाहिँ सेन्सिटाइज गर्ने, होइन। अब अहिले चाहिँ भनौँ न मिलेनियम डेभलपमेन्ट गोलको कुराहरू छन्, त्यो असफल भएको छ। त्यो के त भन्दाखेरि त्यो यहाँ यो मुलुकको चाहिँ उपेक्षित, दमित र सीमान्तकृतहरूको चाहिँ आवाजहरू मुखरित हुन सकेन। एउटा जुझारु, सशक्त र इस्यु बजेको मान्छे चाहिने भएकोले पनि युवा पङ्क्तिहरू, ठुलो पङ्क्तिले चाहिँ मलाई चाहिँ भनौँ न तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले आइसकेपछि मैले पनि नाइ भन्न सकिनँ र उहाँहरूको भावना र मर्मलाई चोट पुर्याउन सकिनँ। त्यही कारण उहाँहरूको भावना र मर्मलाई पनि मैले प्रतिबिम्बित गर्ने र आफ्नो एउटा आफूसँग भएको चाहिँ विज्ञतालाई पनि मैले चाहिँ अथवा चाहिँ एक्सपर्टीलाई पनि यो संस्थालाई चाहिँ कसरी चाहिँ अधिकतम प्रयोग गर्ने भन्ने कुरामा तालमेल मिलेको हुनाले चाहिँ मैले चाहिँ अबको दिनमा चाहिँ नेतृत्व लिने ढङ्गले मूल नेतृत्वमै जानुपर्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो नेपाल शेर्पा सङ्घको चाहिँ अध्यक्षमा मैले दाबी गरेको हो।
तर तपाईँले दाबी गरिरहँदा तपाईँ जस्तै अरू पनि आकाङ्क्षीहरू हुनुहुन्छ, उहाँहरू पनि अब नेतृत्व गर्नुपर्छ, अब आफू आउनुपर्छ भनिरहँदा अब तपाईँलाई नै ल्याउनु पर्ने, किनभने तपाईँहरू सर्वसम्मतको पहल पनि गरिरहनु भएको छ, भोलिका दिनमा सायद सर्वसम्मत हुन पनि सक्ला।
उहाँहरूको भावना मर्मलाई पनि सम्मान गर्छु, उहाँहरूको योग्यता क्षमतालाई पनि सम्मान गर्छु। सम्मान गर्दै र भावी दिनहरूमा उहाँहरूले पनि मलाई फेरि सम्मान गर्दै उहाँहरूले चाहिँ भनौँ न यो समन्वय गर्ने, सहकार्य गर्ने, सहमति गर्ने भन्ने कुरा पनि हामीले फेरि यसलाई चाहिँ इन्कार गरेको अवस्था चाहिँ छैन, होइन। त्यो भएको हुनाले चाहिँ उहाँहरूले हामी बिचमा सहकार्य गर्ने, समन्वय गर्ने र मैले अहिले चाहिँ यो पदमा दावी गरिसकेको अनुसार फेरि भोलि 3 वर्षपछि त फेरि अर्को सातौँ महाधिवेशन हुन्छ र त्यो सातौँ महाधिवेशनमा उहाँहरूलाई छाड्ने हिसाबले चाहिँ मैले चाहिँ अहिले चाहिँ भनौँ न अहिले मेरो चाहिँ आवश्यकता छ, किनभने अहिले चाहिँ नेपाल मुलुक आफै पनि अब धेरै विधेयकहरू बनिरहेको छ, ऐनहरू आउँदैछ र त्यो कुराहरूमा पनि हामीले चाहिँ लब्बी गर्ने, एडभोकेसी गर्ने र होल टाइमर भएर चाहिँ गर्नु सकियो भनेदेखि फेरि भोलि फेरि हाम्रो अरू साथीहरूलाई पनि सम्मानजनक स्थान दिने र यही अवस्थामा पनि हामीले उहाँहरूलाई चाहिँ भनौँ न सल्लाहकारको भूमिका हुनसक्छ र अन्य भूमिकामा हुनसक्छ। उहाँहरूको एक्सपर्टीहरूलाई पनि फेरि एकुमुलेट गर्दै, कम्पाइल गर्दै होइन, त्यसलाई पनि लिएर म साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर उहाँहरूलाई पनि सँगसँगै डोराएर लान चाहिँ म चाहन्छु र उहाँहरूले पनि मेरो मूल नेतृत्वलाई चाहिँ स्वीकार्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदा आगामी कार्यकाल चाहिँ मलाई काम गर्न दिनुहोस्, म काम गरेर देखाउँछु र यो सीमान्तकृत अथवा शेर्पा समुदायलाई माथि उठाउने काम गर्छु, त्यसपछि भोलिका दिनमा फेरि तपाईँहरूको पालो आउँछ, एकचोटि चाहिँ सर्वसम्मत मलाई दिनुहोस् भन्ने हो।
मैले भन्ने नै त्यही हो र सर्वसम्मत ढङ्गले चाहिँ मलाई गर्नुहोस्। हामी एक किसिमले भनौँ न राज्यबाट उपेक्षित, दमन र सीमान्तकरणमा परेको त छौँ र अर्को कुरा फेरि राज्यमा सबैभन्दा बढी ट्याक्स तिर्ने जातिहरूमा शेर्पाहरू पर्छन्। चाहे पर्यटनको क्षेत्रमा भन्नुहोस्, चाहे चरीचरणको क्षेत्रमा, कृषि क्षेत्रमा भन्नुहोस् होइन, चाहे चाहिँ भनौँ न निर्माण व्यवसायको क्षेत्रमा भन्नुहोस्, यावत क्षेत्रमा शेर्पाहरूको चाहिँ ठुलो भूमिका रहेको छ होइन। र त्यो कुरा चाहिँ हिजोको दिनमा चाहिँ एक दुईजनाको चाहिँ गोजीबाट संस्थाहरू चल्थ्यो भने आबको दिनमा रहेछ भने राज्यले पनि शेर्पाहरू लगाउनु गर्नु पर्यो, ट्याक्स रिटर्न भन्छ नि, ट्याक्स रिटर्न गर्नु पर्यो। र त्यो कुरा चाहिँ मसँग चाहिँ भिजन स्पष्ट छ, क्लियर छ र मैले चाहिँ त्यो ढङ्गले चाहिँ हामी चाहिँ लब्बी गर्न सक्छौँ, एडभोकेसी गर्न सक्छौँ र गाउँ गाउँ वडा वडासम्म पनि हामीले यो ढङ्गको चाहिँ संरचना खडा गरेको छ।
शेर्पा समुदाय भन्ने बित्तिकै अघि तपाईँले थोरै जोड्नु भएको थियो, पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिन्छन्, हिमाल चढ्नेदेखि लिएर चाहिँ तपाईँहरूको ठुलो यो समुदाय चाहिँ त्यतातिर जोडिएको छ। भनेपछि यो शेर्पा समुदाय र पर्यटनको सम्बन्ध कस्तो छ? अलिकति जोड्न चाहेँ।
पर्यटन र शेर्पाहरूको सम्बन्ध चाहिँ अन्योन्याश्रित छ, सिम्बायोटिक भन्छ नि, सिम्बायोटिक रिलेसन चाहिँ शेर्पाहरू र पर्यटन व्यवसायमा छ। शेर्पा भनेको पर्यटन, पर्यटन भनेको शेर्पा, शेर्पा भनेको हिमाल, हिमाल भनेको शेर्पा। अब यहाँ कस्तो छ भने तपाईँको हिमालको कुरा सुनिन्छ तर हिमालीहरूको कुरा सुनिँदैन। र सबभन्दा समग्र भनौँ न पूर्वको चाहिँ ताप्लेजुङदेखि पश्चिमको चाहिँ भनौँ न दार्चुलाको टिङ्करसम्मको चाहिँ रिप्रेजेन्ट चाहिँ कसले गर्छ त भन्दाखेरि शेर्पाहरूले गर्छ होइन। तर त्यसरी चाहिँ हिमालको कुराहरू चाहिँ बनाउने विभिन्न सञ्जालहरूमा, मिडियाहरूमा आउँछन्, तर शेर्पाहरूलाई चाहिँ बनाउन यसले चाहिँ एउटा यसको चाहिँ ठुलो अहम भूमिका हुँदाहुँदै पनि राज्यले चाहिँ उपेक्षा गरेको अवस्था छ। तर त्यो कुरालाई चाहिँ राज्यलाई सुनाइ गर्नुपर्छ भनेर पनि अलिकति खरो दह्रो र बनाउन लब्बी एडभोकेसी गर्ने खालको चाहिँ नेतृत्व चाहिँ आउनुपर्छ। होइन भनेदेखि तपाईँको चाहिँ नेतृत्व आउने, खेतला पारेको चाहिँ आउने भयो भनेदेखि परमा तिर्ने खालको चाहिँ नेतृत्व आउनु थाल्यो भनेदेखि फेरि हामीले चाहिँ भोलिको हिजोकै हविगत बोक्ने अवस्था आउँछ। त्यही कारण अहिले चाहिँ सबै एकाकार भएर, एकताबद्ध भएर, सङ्गठित भएर र त्यो सङ्गठनलाई पनि चुस्त दुरुस्त तन्दुरुस्त राखेर मात्रै सम्पूर्ण शेर्पाहरूको हक हित र अधिकार सुनिश्चित हुनसक्छ र राज्यलाई पनि हामीले चाहिँ टेवा पुर्याउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। त चाहिँ
शेर्पा समुदायका युवाहरू, अलिकति मैले युवा र रोजगारसँग जोड्न खोजेँ, कतातिर इन्भल्भ छन् तपाईँहरू? उनीहरूको चाहिँ इम्पावरमेन्टको लागि पनि लाग्ने भनिरहनु भएको छ। जस्तो शेर्पा समुदायहरू भोलिका दिनमा माथि ल्याउनको लागि यो तपाईँहरूको सङ्घको भूमिका कस्तो रहला? उनीहरूको रोजगारी ग्यारेन्टीका कुराहरू पनि आइरहेका छन्, त्यतातिर अवस्था कस्तो छ र तपाईँहरूले कसरी चाल्नु पर्ला?
शेर्पाहरूको अवस्था भनेको चाहिँ शेर्पाहरू +2 गर्ने बित्तिकै विदेशमा जाने, पढ्ने, उच्च शिक्षा अध्ययन गर्ने भन्ने खालको छ। फेरि यो आफैमा नराम्रो चाहिँ त होइन, तर पनि हामी यो मुलुकमै रहेर पनि काम गर्न सक्छौँ। किनभने हामीले अहिले मुलुकमा भन्नु भने तपाईँको शेर्पाहरूको चाहिँ रोल मोडलहरू छैन होइन। शेर्पाहरू पनि बनाउन यहाँ चाहिँ बनाउन ब्युरोक्रेसीमा भइदिएको भए, पोलिटिक्समा राम्रो राम्रो ऊ भइदिएको भए होइन, डिप्लोमेटिक उसमा चाहिँ राम्रो राम्रो भइदिएको भएदेखि एउटा रोल मोडल बन्थ्यो। तर त्यो कुरालाई चाहिँ हामीले चाहिँ यो देशमै पनि के गर्न सकिन्छ है भन्ने खालको रोल मोडलहरू बनाउँछ चाहिँ हाम्रो शेर्पाहरूलाई इम्पावर गर्ने, अवेर गर्ने र उहाँहरूलाई चाहिँ भनौँ न त्यो कुराहरूको चाहिँ सेन्सिटाइज गर्ने कुराहरू पनि छ। र त्यसको लागि चाहिँ हामीले चाहिँ भोलिको दिनहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने, आकर्षक कार्यक्रमहरू गर्ने, ताकि शेर्पाहरू चाहिँ कुनै ठाउँमा चाहिँ जागिर खाएको छन् भने उहाँहरूलाई चाहिँ फेरि कसरी चाहिँ राम्रोसँग चाहिँ त्यो गर्न सकिन्छ भन्ने कुराहरू छ। उहाँहरूलाई विभिन्न खालको ट्रेनिङहरूको चाहिँ आवश्यकता छ होइन। र त्यसप्रति चाहिँ हामीले चाहिँ भनौँ न इच्छाहरू जगाउने के त्यो खालको चाहिँ कार्यक्रमहरू पनि गर्नेछ। र हामी भित्रहरू रहेकोहरू विज्ञहरू पनि छन् त होइन, जस्तै प्रोफेसरहरू हुनसक्छ, डक्टरहरू हुनसक्छ, उहाँहरूको एउटा रोस्टर बनाउने होइन, निजामत
भनेपछि राज्य तहमा पनि इम्पावरमेन्ट गरेर धेरैभन्दा धेरै सहभागी गराउने अभियान अबको नेतृत्वले गर्छ।
एक्ज्याक्टली मूलधारमा ल्याउने, हजुर नेतृत्वले गर्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ।
हजुर
तपाईँहरूले यही पुस 4, 5 र 6 गते छैटौँ महाधिवेशन गर्दै हुनुहुन्छ।
4, 5, 6 हजुर हजुर।
तपाईँ नेपाल शेर्पा संघको महासचिव पनि भएको नाताले, आगामी कार्यकालको अध्यक्षको आकाङ्क्षी पनि भएको नाताले यो अधिवेशन सफलताको लागि यो कार्यक्रम मार्फत के आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
विभिन्न जिल्लाहरूबाट चाहिँ साथीहरू आउनुभएको छ होइन, लगभग लगभग 30-40वटा जिल्लाहरू आउनुभएको छ, त्यस्तै पालिकाहरूबाट होइन। उहाँ सम्पूर्ण प्रतिनिधि साथीहरू, पर्यवेक्षक साथीहरू र विश्वभरि रहेका साथीहरूले चाहिँ के भन्नुपर्छ भनेदेखि हामी हिजोको दिनहरूमा कस्तो खालको प्रवृत्ति टेन्डेन्सी थियो भनेदेखि एउटा व्यक्ति होइन कसैसँग चाहिँ भनौँ न आर्थिक रूपमा सम्पन्न हुँदैमा उसलाई चाहिँ संस्था बुझाउने अनि त्यसलाई चाहिँ एउटा खेतालो परम्पराको होइन बाट चाहिँ संस्थाहरू चल्ने अवस्था थियो। तर त्यो होइन। म हार्दिकताका साथ भन्न चाहन्छु कि एक्सपर्टी भएको मान्छेहरूले पनि यो संस्थाहरू चलाउन सक्छ र त्यो खालको चाहिँ भनौँ न हिजोको विकृति विसङ्गतिहरूबाट चाहिँ हामीले पाठ सिक्दै अबको दिनमा चाहिँ हामी नयाँ सिराबाट जानुपर्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरू स्वच्छ निर्भय ढङ्गले होइन कसैको लोभ लालचमा नपरिकन चाहिँ आफ्नो स्वच्छ ढङ्गले चाहिँ आफ्नो नेतृत्व चयन गर्नुहोस्, ताकि भोलि त्यो नेतृत्वले तपाईँको भावी सन्ततिहरूलाई चाहिँ एउटा गामको चाहिँ उज्यालो किरण छर्न सकोस् होइन, ताकि तपाईँहरूले चाहिँ निर्वाचित गरेको नेतृत्वले चाहिँ तपाईँहरूले चाहिँ गर्व गर्न सकोस् कि मैले सही नेतृत्व छानेको रहेछु, 3 वर्षको कार्यकालमा मैले चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ नेतृत्व छानेको रहेछु भन्ने खालको चाहिँ एउटा भान परोस्, भन्ने खालको चाहिँ एउटा चाहिँ भनौँ न मनमा त्यस्तो खालको चाहिँ गौरव सिर्जना खालको चाहिँ भन्न सकोस्, ताकि भोलि चाहिँ भावी पुस्ताको लागि चाहिँ रेखाङ्कन गर्ने, बाँकी भविष्य निर्माण गर्ने त्यो खालको चाहिँ नेतृत्व चयन गर्न सकेन भने फेरि हामीले चाहिँ फेरि कसैको बुलबुलाइमा लागेर, कसैको चाहिँ लैलैमा लागेर चाहिँ फेरि हामी चाहिँ त्यसरी त्यो खालको बासमा पस्यौँ भनेदेखि यसले चाहिँ दुर्भाग्य निम्ताउन सक्छ। त्यही कारणले तपाईँको विवेक प्रयोग गरेर चाहिँ आफ्नो चाहिँ नेतृत्व चयन गर्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध।
हस्, धन्यवाद।